हेलो सबैजनालाई नमस्ते। र आज चाहिँ म अर्को मजाले उसिनेको बोइल ससेज खाने विचार गर्दैछु। अनि त्यो बोइल ससेजसँग चाहिँ म टमाटरको अचार बनाउँदैछु। यो गोब्लडा पनि मैले, यो टमाटर पनि मैले बोइल गर्ने विचार गरेर बोइल गरेर टक्क मजाले सिलौटाले पिस्दैछु। र सिलौटामा पिसेको चाहिँ अलिक टेस्ट हुन्छ, ग्राइन्डरमा त्यो मिक्सरमा मिक्स गरेको भन्दा पनि। त्यही भएर मजाले एकदमै यो सिलौटामा पिसेकै अचार मिठो लाग्छ। र आज चाहिँ म उसिनेर पकाउँदैछु यो अचारलाई पनि। अनि म नुन हाल्दैछु, नुन त चाहियो त्यसको लागि, नुन बिना त केही छैन। र मेरो रेडी भयो बोइल भएको ससेज र हाम्रो बोइल अचारै भन्दैन, यो पनि एकदम मिठो लाग्यो। हजुरहरू पनि चाख्नु होला, बवालै थियो यो चाहिँ। जस आजको मौसम पनि त्यस्तै पानी परेको थियो। र तपाईँहरू नसोच्नु होला कि त्यो मेरो पसिना आएको भनेर, त्यो चाहिँ भर्खरै मैले मुख धोएको थिएँ, मुख धोएपछि मैले पुछ्नै जानिनँ, मैले पुछ्नै बिर्सेँ, आफ्नै कहिले खाम जस्तो भइरहेको थियो। यो एक बाइट पनि डेन्जर हानिदिइहालेँ। हजुरहरू पनि ट्राई गर्नु होला, तर एकदम मिठो लाग्यो मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ?